समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति यति बेला हाम्रो साथमा प्रोफेसर राजनीतिक विश्लेषक दुर्गा समाल हुनुहुन्छ। समाज स्वागत छ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
लामो समयदेखि रवि लामिछानेको पक्षमा विभिन्न दृष्टिकोणबाट वकालत गरिराख्नु भएको छ। आज भर्खरै मात्र पनि रवि लामिछानेको सर्वोच्च अदालत काठमाडौँमा पेशी परेको थियो, तर अदालतले उनको मुद्दालाई हेर्न समेत मानेन अथवा हेर्न नमिल्नेमा पर्यो भन्ने कुराहरू पनि आइराखेको छ। यो विषयमा के बुझ्नु भएको छ? अदालती प्रक्रियामा रहेका रविको बारेमा अहिले तपाईँलाई के भन्न मन छ, स्पष्ट बताउनुहोस्।
हामीले सुरुदेखि भन्दै आइरहेको कुरा भनेको त्यही हो, रविलाई त्यत्तिकै यो राज्य सत्ताले छोड्दैन,
हजुर, रवि छुट्दैनन्।
छोड्दैन। हिजो केपी शर्मा ओली जतिखेर चाहिँ सङ्घर्ष गर्दै थिए राजाको विरुद्धमा, त्यतिखेर कति धेरै उनलाई चाहिँ तडपाएर राखेको
होइन, आज सर्वोच्च अदालतले रवि लामिछानेको मुद्दालाई हेर्न नमिल्नेमा राख्यो, किन हो यो?
मैले भनिगएँ नि। यो त तपाईँको उनीहरूले यो मुद्दालाई चाँडोभन्दा चाँडो सल्टाउन चाहँदैनन्,
जेलमै सडाउन चाहन्छ रविलाई?
रविको मुख थुन्न चाहन्छ
तपाईँ स्पष्ट भन्नुहोस् है, रविलाई जेलमै सडाउने चाहना हो सरकारको योजना हो?
एकदमै। होइन भने त तपाईँको अहिले किन चाहिँ मुद्दाको जुन फाइल अगाडि बढाइ त? यसबाट स्पष्ट के बुझिन्छ भने रविलाई जेलमै सडाउने, उसको मुख
किन सडाउने रविलाई जेलमा? ठ्याक्कै भन्नुहोस् त तपाईँले।
उसले धेरै बोलेको छ।
रविले,
तपाईँले जस्तो अस्तिको
तपाईँ रवि लामिछानेको समर्थक, तपाईँ भन्दै हुनुहुन्छ रवि लामिछानेले धेरै बोले काम गरेन, त्यही भन्न खोज्नु भयो?
सूर्य थापाले के भने हो,
होइन, ठ्याक्कै भन्नुहोस् न, रवि लामिछानेले बोले मात्रै काम गरेन भन्न खोज्नु भयो? एकजना रवि लामिछानेको समर्थक प्रोफेसर राजनीतिक विश्लेषक दुर्गा समालले त्यही भन्न खोज्नु भयो? ठ्याक्कै भन्नुहोस् तपाईँले।
एक हिसाबले त्यो पनि हो, तर अर्को के भन्दाखेरि अहिलेको जुन छ नि राज्य सत्ता, त्यो राज्य सत्ता चाहिँ पुरै खनिएर चाहिँ रवि लामिछानेको विरुद्धमा छ।
काम गर्न सकेनन् रविले? रविलाई सिद्ध्याउनु पर्छ भन्ने धारणा हो?
किनभने रवि लामिछानेले धेरैभन्दा धेरै बोलेका छन्। सूर्य थापाकै चाहिँ बोलीलाई यहाँ सापट लिने हो भने पनि हामी के,
राम्रो बोले कि नराम्रो बोले त तपाईँले स्पष्ट बनाइदिनुहोस् न आज। हजुर, करोडौँ दर्शकहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, लाखौँले हामीलाई हेर्दै हुनुहुन्छ, राम्रो बोले कि नराम्रो बोले तपाईँले ठ्याक्कै भन्नुहोस्।
सूर्य थापाले के भनेका थिए, रविजीले धेरै बोल्नुभयो, सबै चिज आफै मात्रै जान्ने, अरू त यहाँ जान्ने नै छैनन्, उनले पायो भने यो देशलाई चाहिँ तपाईँको कहाँदेखि कहाँ पुर्याउँछु भन्ने यस्तो किसिमका कुराहरू गरेको हुनाले रविलाई हामी कुनै पनि हालतमा छोड्न सक्दैनौँ।
गल्ती गर्यो नि त रवि, त्यसरी बोल्न हुन्थ्यो?
यो सबै दोष चाहिँ हामीलाई दिने अनि रवि लामिछानेले चाहिँ सबै चिज मिलाउने भन्ने हुन्छ भनेर सूर्य थापाले भनेका थिए।
त्यही त, रवि गफाडी धेरै भए त्यसो भए।
अब यहीँबाट थालौँ न,
त्यही त, उनले बोलेको ठिक थियो कि थिएन? रविले बोलेर गल्ती गरे कि राम्रै गरे कि के हो त? तपाईँ रवि लामिछानेको समर्थक, राजनीतिक विश्लेषक, प्रोफेसर भन्नुहोस् तपाईँले।
रवि लामिछानेले अझै बोल्नु पर्थ्यो, अझै बोल्नुपर्छ, अझै बोल्नुपर्छ, किनभने यिनीहरूको अगाडि त तपाईँको झुक्ने एक इन्ची पनि चाहिँ झुक्नु हुँदैन।
अझै धेरै बोल्न पर्थ्यो। होइन, यति बेला धेरैजनाले के भन्छन् भने नि सर, रवि लामिछानेका विरोधीहरूले रवि बोल्न चाहिँ एक्सपर्ट हुन्, उनी सञ्चारकर्मबाटै आएको, सञ्चारकर्म गर्दा गर्दै अमेरिका भासिएको, फर्केर पनि सञ्चारकर्मै गरेको, सञ्चारकर्मबाटै लोकप्रियता हासिल गरेको, उनलाई बोल्नभन्दा केही आएन, काइते कुरा गरे रवि लामिछानेले जनताको निम्ति माको मारेन भन्ने आरोप लगाइराखेका छन्।
यिनीहरूसँग झुक्यो भने बिल्कुल बिल्कुल गलत। म यो कुरालाई चाहिँ मान्दै मान्दिनँ। कसले भनेको 100 डेज मात्रै सरकार चलाउन दिएर मात्रै हेर्नुहोस् हामी कहाँ पुर्याउँछौँ।
150 डेज चलाउनु भयो उहाँले, 100 डेज होइन 150 डेज उहाँले यो देशको दोस्रो शक्तिशाली मन्त्रालय चलाउनु भयो, गृह मन्त्रालय। देश सबै उहाँको हातमा थियो, माखो मार्न सक्नु भएन रवि लामिछानेले।
होइन, गृह सुन्नुहोस्, प्रधानमन्त्रीको रूपमा 100 डेज मात्रै चाहिँ तपाईँको रवि लामिछानेको हातमा दिने हो भने यो देशलाई चाहिँ तपाईँको धेरै कुराहरू ट्र्याकमा ल्याउन सकिन्छ।
होइन, सुरुमा त रवि लामिछाने हामी सरकारको कुनै पनि ठाउँमा 100 दिन काम गर्न पायौँ भने देशलाई कायापलट गर्छौँ भन्थे, देशको दोस्रो शक्तिशाली मन्त्रालय सम्हाल्न दिइयो, उनको परीक्षा लियो, तर उनी फेल, डिस्टिङसन ल्याउने आशा गरिएको थियो, फेल त फेल, यतिसम्मको फेल कि नन ग्रेडेडै भयो उनी।
यो देश गलत, उनलाई होइन उनलाई दिएको जुन उप प्रधानमन्त्री तथा गृहमन्त्रीको जुन पोस्ट दियो, जुन जिम्मेवारी दियो, त्यो त रवि लामिछानेलाई फसाउनको निम्ति यो राज्य सत्ताले दिएको।
हजुर,
कुनै मान्छे बढी बोल्छ भने, जस्तै कुनै मान्छे, सुन्नुहोस्, होइन कुनै मान्छे बढी बोल्छ भने उसलाई जिम्मेवारी दिनुपर्छ अनि उसलाई घेराबन्दी गर्नुपर्छ, काम गर्न दिनु हुँदैन।
अनि कस्तो आरोप लगाउनुहुन्छ? गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है दुर्गा समालजी, गम्भीर आरोप लगाउँदै हुनुहुन्छ। अनि काम गर्न नसक्ने मान्छेले किन धेरै बोलेको त रवि लामिछानेले?
अनि फेरि प्रश्न गर्नुपर्छ, तपाईँले खोइ काम गरेको भन्दाखेरि त उनलाई डाउन गर्न सकिन्छ।
प्रश्न उठ्यो नि।
यो पुरै सेटिङमा चाहिँ तपाईँको योजनाबद्ध ढङ्गले चाहिँ रवि लामिछानेलाई गृहमन्त्री बनाइयो र गृहमन्त्री बनाइसके पछाडि घेराबन्दी गरियो र काम गर्न दिएन र उसको साखलाई गिराउनको निम्ति कुन भयो होइन,
रविको चुरीफुरी मात्रै धेरै भयो भन्ने विश्लेषण भयो सर, के भन्नुहुन्छ यो बारेमा? चुरीफुरी धेरै भयो, उनले माखो समेत मार्न सकेनन्, उनको कार्यदक्षता रहेनछ, बोल्ने शैली मात्र रहेछ भन्ने यति बेला चर्चा भयो, पक्का पक्की भयो।
ती व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने केवल 100 डेज मात्रै प्रधानमन्त्री बनाएर देखाउन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पहिलो पार्टी बनाएर बहुमतको पार्टी बनाएर 100 डेजको लागि हामी सरकार बनाएर दिउँ त कहाँ पुर्याउँछन्? अहिलेका भ्रष्टाचारीहरूलाई त यिनीहरूले चाहिँ तपाईँको हेर्नुहोस् कुनै पनि हालतमा जेलमा हाल्नै पर्छ यिनीहरूलाई, यिनीहरू फ्रड हुन्
भनेपछि रविलाई प्रधानमन्त्री नबनाइकन उनले काम हेर्न सकिन्न होइन त? त्यसो भए उनको कार्यदक्षता देख्न सकिन्न।
एकदमै। अहिले सुन्नुहोस्, कुनै पनि गृहमन्त्रीले नि अहिलेको अवस्थामा काम गर्न सक्दैन। किन?
जस्तो कि दुर्गा समालजी यति बेला रवि लामिछानेलाई गृहमन्त्री पद दिँदै गर्दा नै यत्रो लफडा भइसकेको छ होइन, उनी विभिन्न किसिमका काण्डहरूमा मुछे। यो बिचमा हामी त्यही सन्दर्भमा कुराकानी गरिराखेका छौँ। सहकारीको बीसौँ हजार बचतकर्ताको रकम हिनामिना गरेको आरोप रवि लामिछानेलाई छ। त्यसको नैतिक धरातलमा उभिएर पनि अब उनी त राजनीतिमा आउन सक्ने नैतिक अवस्था त रहेन नि।
किन
उनी यति साह्रो राजनीतिमा आउनुभन्दा अगाडि यति साह्रो भ्रष्टाचार गरेका रहेछन्, भ्रष्ट रहेछन्, ठगी गरेका रहेछन्, भोलि यिनले ठाउँ पाए भने त अझ धेरै गर्छ भन्ने शङ्का हुने भयो नि त।
गलत गलत गलत। आजसम्म पनि कुनै पनि न्यायालयले रवि लामिछाने दोषी हो भनेर प्रमाणित गरेको छैन।
अब पक्राउ गरेर तुरिसक्यो सर, तथ्यको आधारमा, प्रमाणको आधारमा।
हिजो त नेल्सन मण्डेलालाई त्यत्रो 26 वर्षसम्म जेलमा हाल्यो, अनि के उनी बाहिर निस्केर चाहिँ त्यहाँको राष्ट्रपति बनेनन्?
तुलसीपुर उच्च अदालतको बुटवल इजलासले पूर्वपक्षका लागि कारागार पठाइसकेको अवस्था छ।
गिरिजा प्रसाद कोइराला कतिचोटि चाहिँ तपाईँको जेलमा परे योभन्दा पहिले होइन?
है, त्यो राजनीतिक मुद्दा थियो सर, होइन? एउटा सुन्नुहोस् है, राजनीतिक मुद्दालाई अथवा राजनीतिक बन्दीलाई र एउटा सहकारी ठगी गरेर जेल परेको, एउटा सहकारी ठगको ट्याग लागेको व्यक्तिलाई एउटै दृष्टिकोणबाट हेर्न मिल्छ?
विश्वेश्वर प्रसाद कोइराला हेर्नुहोस्, म भन्दैछु त, म ती व्यक्तिहरूलाई भन्दैछु सर, ठगी गरेको कुरा चाहिँ न्यायालयले प्रमाणित गर्नुपर्छ, कुनै भिडभाडले होइन क्या, कुनै सडकले सडक आन्दोलन गरेर अथवा कुनै क्याबिनेटमा बसेर गरेको निर्णयले नि त्यो कुरा चाहिँ निष्पक्ष हुन सक्दैन।
भोलि प्रमाणित होला नि त, रवि लामिछानेको केसको भोलि प्रमाणित होला।
हामी के भनिरहेका छौँ अहिलेसम्म होइन,
भनेपछि अदालत अहिले निष्पक्ष हुन सकेको छैन भन्ने तपाईँको तर्क हो? ठ्याक्कै भन्नुहोस् है, तपाईँ चिप्लो नचबाइकन भन्नुहोस् है।
न्यायालयप्रति चाहिँ अहिले पनि रवि लामिछानेले विश्वास गरेका छन्। किन भन्दाखेरि अहिलेसम्म कुनै पनि न्यायालयले रवि लामिछानेले फ्रड गरेको अथवा ठगी गरेको चाहिँ प्रमाणित भएको छैन, त्यो प्रमाण हामीले भेटेका छैनौँ भनेर उनीहरूले भनिरहेका छन्।
तपाईँहरूले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न प्रोफेसर साहब?
भनेपछि यो अवस्थामा चाहिँ रवि लामिछाने कसरी दोषी भए, कसरी चाहिँ तपाईँको उनी खराब भए? त्यसकारण उनको साख त अहिले हेर्नुहोस् गिरेको होइन, अझै बढ्दैछ।
होइन, संसदीय छानबिन समिति भन्दा पश्चात पनि प्रहरीले पुनः दोहोऱ्याएर अनुसन्धान गरिसकेको छ। सरकारी वकिलले अदालतले त्यसका प्रतिवेदनहरू भेरिफाई गरिसकेका छन्। त्यो अदालतमा पुगेको प्रमाणको आधारमा, तथ्यको आधारमा रवि लामिछानेलाई तत्काल छाड्न मिल्ने अवस्था रहेन, उनलाई निर्दोष भन्न सकिने आधार रहेन, अदालतले भनिसकेको अवस्था छ।
त्यस्ता कुराहरू छोडिदिनुहोस्। हिजो रवि लामिछाने जुन गृहमन्त्री हुँदाखेरि जुन प्रहरी प्रशासनले यो ठगी होइन भनेर भनेको छ र सरकार परिवर्तन हुने बित्तिकै फेरि अर्को प्रहरी प्रशासनले भन्छ कि ठगी गरेको हो। अनि चाहिँ तपाईँको हेर्नुहोस् प्रत्येक ठाउँमा हेर्नुहोस् न कति फ्रड छ त। त्यही प्रहरी प्रशासन होइन, त्यही अदालत होइन, त्यही प्रशासन होइन चाहिँ तपाईँको हिजो ठगी छैन भनेर भन्ने, अनि फेरि अहिले ठगी भनेर भन्ने, कुन कुरालाई विश्वास गर्ने सर?
अनि उनी आफू गृहमन्त्री हुँदै गर्दाखेरि प्रहरीको दुरुपयोग गरेछन् नि त, सरकारी वकिल कार्यालयको दुरुपयोग गरेछन्।
होइन, यस्ता खराब मान्छेहरूको कुरो सुन्ने भन्दा पनि नि
यति बेला त गम्भीर आरोप त रवि लामिछानेतिर तेर्सिएको छ। हिजो आज प्रमाण भेट्ने प्रहरीलाई हिजो त्यति बेला उनले कस्तो चस्मा लगाइदिएछन् जसले गर्दा प्रहरी समेत अन्धो बन्न पर्यो, सरकारी वकिल अन्धो बन्न पर्यो। रवि लामिछाने पनि त गतिलो होइन रहेछ नि भन्ने विश्लेषण भइसक्यो क्या सर।
होइन, त्यस्तो भन्ने साथीहरूलाई म भन्छु कि अहिले पनि अदालतबाट प्रमाणित गरेर देखाउ न, किन हेर्दै हेर्दैमा चाहिँ तपाईँको त्यो रवि लामिछानेको केसलाई राख्छौ? अहिले तत्कालै निर्णय गरौँ, फैसला गरिदिउँ, यिनलाई जेल पठाइदिइहालौँ।
पूर्वपक्षका लागि थुनामा परिसके उनी।
गलत गरेको हो भने कहाँ अड्क्यो त, फाइल कहाँ अड्क्यो, प्रमाणहरू कहाँ हराए? अनि ती व्यक्तिहरू चाहिँ जुन चाहिँ सदनमा चाहिँ कुर्लिन्थे, मसँग प्रमाण छ भन्ने व्यक्तिहरू चाहिँ कहाँ हराए, अहिले कुन दुलामा छन्? ती व्यक्तिहरूले चाहिँ प्रमाण निकालेर तत्कालै चाहिँ तपाईँको रवि लामिछानेलाई फैसला गरौँ कि यिनी दोषी हुन्, यिनी फ्रड हुन्, यिनी सहकारी ठगी हुन्, यिनलाई जेल हाल्दाखेरि भएन त।
होइन, तपाईँ रवि लामिछानेको समर्थक, ल भनिदिनुहोस् न आज रवि कहिले छुट्छन्, के आधारले छुट्छन्, रवि छुट्ने आधारहरू के छन्?
हेर्नु समय लाग्छ, जबसम्म यो राज्य सत्ता रहेसम्म हेर्नुहोस् यसले त के भने खेदी खेदी रवि लामिछानेलाई चाहिँ फेरि जेल हालेको छ। हेर्नुहोस् जुन जुन चिज चाहिँ तपाईँको कुनै आधारै छैन, सुन्नु न, आधार हुनुपर्छ, त्यो आधार बिना चाहिँ तपाईँको बोल्नु हुँदैन, आधार बिना त तपाईँको न्यायालय पनि चल्दैन।
होइन, सरकार र न्यायालयलाई जोडेर नहेरौँ सर। प्रोफेसर साहब, तपाईँ विद्वत व्यक्ति हुनुहुन्छ, विज्ञ व्यक्ति हुनुहुन्छ। अदालत र सरकार अलग हो। यति बेला तपाईँले पनि धेरै पढ्नु भएको छ, पढाउनु भएको छ। पावर अफ सेपरेसनको बारेमा मभन्दा बढी विज्ञ तपाईँ विज्ञ हुनुहुन्छ शक्ति सञ्चितीकरणको विषयमा। अब अदालत र राज्य सञ्चालक सरकार त अलग कुरा हो नि त। अदालत आफैमा स्वतन्त्र छ। स्वतन्त्र अदालतमा भएको आदेशलाई, फैसलालाई सरकारसँग किन जोड्नुहुन्छ तपाईँहरू? अथवा तपाईँले यो भन्दै गर्दाखेरि सरासर न्यायालयप्रतिको अपमान भन्ने भएन र?
यो त सरकारले अगाडि बढाएको मुद्दा हो, कुनै एउटा व्यक्तिले होइन, यो त सरकारवादी चाहिँ तपाईँको सरकारले अगाडि बढाएको मुद्दा हो। त्यसै कारणले गर्दाखेरि सरकारलाई पनि चुनौती दिन्छु कि तपाईँहरूले रवि लामिछानेलाई चाहिँ सहकारी ठगियो भनेर प्रमाणित गर्नुहोस्, अहिले पनि के चाहिँ बिग्रिएको छ त? समय त छ त।
हजुर।
अदालतले चाहिँ कुनै रवि लामिछानेको पक्षमा लिएको पनि होइन। अनि ती व्यक्तिहरू जो अहिले सडकमा कराइरहेका छन्, रक्सी भट्टीमा कराइरहेका छन्, कतिपय चिया पसलमा चाहिँ गफ गरिरहेका छन्, गफिरहेका छन्, रवि लामिछाने त यो फ्रडै हो, यो चाहिँ सहकारी ठगिनी हो भनिरहेका छन्, प्रमाणित गरेर देखाउ नि त।
कहिले छुट्छन् त रवि लामिछाने त्यसो भए? त्यही त, कहिले छुट्छ त रवि यदि रविको प्रमाण छैन भने?
रवि लामिछाने छुट्न समय लाग्छ, किनभने अहिले राज्य सत्ता उनीहरूको छ, प्रहरी प्रशासन उनीहरूको छ।
अहिलेको राज्य सत्ता नढलेसम्म रवि छुट्ने बाटो बन्दैन त्यसो भए।
प्रहरीले मुद्दा हाल्नु भनेको यो सरकारले मुद्दा हाल्नु हो। त्यसकारण यो सरकारले त रवि लामिछानेलाई तुरुन्तै छुटाउन प्रयासै गर्दैन, अहिलेसम्म कोही प्रयास गरेको पनि देखिनँ। त्यस कारणले अहिलेको सरकारको बदनियतपूर्ण र चाहिँ एकदमै कैफियतपूर्ण ढङ्गले चाहिँ काम गरेका छन्। त्यस कारणले यो निश्चित छैन। जबसम्म उनीहरूको राज्य सत्ता हुन्छ रवि लामिछानेलाई उनीहरू छुटाउन चाहँदैनन्। मुद्दा हालेर अझै चाहिँ विभिन्न खालका जालझेल गरेर रवि लामिछानेको बोली उनीहरू थुन्न चाहन्छन्। त्यसो भएको हुनाले यदि जस्तो
यो सरकार ढलेपछि पनि रवि छुट्छ भन्न जुन तपाईँले आशय व्यक्त गर्नुभयो नि, अहिलेको सरकारको आफ्नै कैफियतका कारण, गोप्य रणनीतिका कारण अथवा भनौँ षड्यन्त्रका कारण रवि लामिछाने जेलमा छन्, यो सरकार नढलिकन रवि छुट्दैन भन्नेतर्फ तपाईँले इसारा गर्दै गर्नुहुँदा ल यो सरकार ढल्यो रे मानौ, यो त अदालतमा भएको मुद्दा हो, यसका सम्पूर्ण न्यायिक प्रणाली र न्यायिक निरूपणको जिम्मेवारी त सरकारले होइन, अदालतले हेर्छ, अदालत आफैमा छुट्टै स्वतन्त्र संस्था हो। त्यो हुँदै गर्दा रवि छुट्ने आधार के छन् त? के देख्नु भएको छ रवि भोलि छुट्लान् भन्ने आधारहरू चाहिँ?
सुन्नु, अहिलेसम्म यो मुद्दा जस्तै चाहिँ तपाईँको हेर्नुहोस्, धेरैवटा सहकारी मालिकहरू चाहिँ थुनामा फसिसके, अनि रवि लामिछानेलाई चाहिँ अहिलेसम्म खालि जालजेल मात्रै गरेर खालि मुद्दा मात्रै अगाडि बढाइएको छ भने जेल किन हाल्न नसकेको? प्रमाण भएको भएदेखि देखाउँदा भइहाल्थ्यो नि त। हामी त चुनौतीका साथ भन्दैछौँ, तपाईँहरू हेर्नुहोस् ती व्यक्तिहरू होइन, ती व्यक्तिहरू होइन होइन होइन, अहिलेसम्म रवि लामिछानेलाई कुनै पनि न्यायाधीशको हात बाँधेको, कुनै पनि न्यायाधीशको मुख थुनेको अवस्था होइन।
होइन, मुद्दा प्रक्रिया अगाडि बढ्दैछ, उनलाई थुन्न पर्ने आधारहरू देखियो, प्रमाणहरू देखियो, तत्काल छोड्न नमिल्ने आधार देखियो, बाहिर छोडे पनि तथ्यलाई प्रमाणलाई तोडमोड गर्न सक्ने आधारहरू देखियो, अदालतको बयान त्यो रह्यो।
अहिले पनि चाहिँ उहाँहरूलाई चाहिँ च्यालेन्जका साथ म के भन्न चाहन्छु भने, यदि तपाईँहरूसँग त्यो प्रमाण छ भने रवि लामिछानेलाई 24 घन्टाभित्र चाहिँ तपाईँको अदालतमा लानुहोस्, दोषी प्रमाणित गर्नुहोस् र जेल खोज्नुहोस्। अहिले पनि तपाईँहरूलाई ढोका खुल्ला छ, तर तपाईँहरूलाई चिया पसलमा चाहिँ गफिने छुट छैन भन्न चाहन्छु म उहाँहरूलाई। अहिले त उहाँहरूको अहिले नेपाली काङ्ग्रेस र चाहिँ एमालेका झुन्डहरू, एमालेको झोलेहरूले अहिले चाहिँ तपाईँको यो आरोप लगाइरहेको होइन भने प्रमाणित गर्न सक्नु पर्यो नि।
यो चाहिँ कसलाई हो यहाँको चेतावनी? होइन, अदालतले नै रवि लामिछानेलाई तत्काल उनी निर्दोष हुन् भन्ने आधारहरू तथ्यहरू देखिएन, त्यसकारण उनीलाई छोड्दै गर्दाखेरि प्रमाणहरू, तथ्यहरू र पीडितहरूमाथि आक्रमण हुन सक्ने, तोडमरोड हुन सक्ने अवस्था देखिएको कारण रवि लामिछानेलाई हिरासतमै राख्नु अन्तिम फैसला नहुन जेलसम्म भनेको होइन।
हेर्नुहोस्, हरेक मुद्दाको एउटा निश्चित समय हुन्छ, त्यो
कसरी तपाईँ एउटा न्याय प्रणालीले गरेको आदेशलाई एमालेको झोले भन्नुहुन्छ?
होइन, निश्चित समयभित्र चाहिँ मुद्दाको फैसला हुनुपर्छ। जिन्दगीभरि अदालतमा अथवा चाहिँ त्यो थुनामा राखेर अनि यो मुद्दा कहिले सल्टिने, कहिले चाहिँ तपाईँको त्यो मुद्दा हेर्दै हेर्दैमा राखिएको छ, कहिले मुद्दामा चाहिँ मिलेन भनेको छ, के ल्याऊ भनेको छ, यो ल्याऊ भनेको छ, 7 दिन बढाएको छ, 15 दिन बढाएको छ, अनि एउटा मान्छेलाई विभिन्न किसिमको जालजेल गरेर समय तन्काउनेदेखि बाहेक यो सरकारले के गरेको छ? खालि तन्काउने मात्रै, समय अवधि बढाउने र लम्ब्याउने मात्रै। यदि प्रमाण भएको भएदेखि यत्रो दिन र यत्रो महिनासम्म किन लाग्यो? किन लाग्यो? ती व्यक्तिहरू जो प्रश्न गरिरहेका छन् रवि लामिछाने गलत हो, यो सहकारी ठगियो भनिरहेका छन्, उहाँहरूलाई म स्पष्टसँग भन्न चाहन्छु, यदि तपाईँहरूसँग प्रमाण छ भने अहिले ल्याउनुहोस्।
तपाईँको खुला च्यालेन्ज, रवि लामिछानेका विरोधीहरूलाई तपाईँ खुला च्यालेन्ज गर्नुहुन्छ होइन आज?
हामी अदालतमा अहिले तत्काल गएर हो, अदालतमा तत्काल चाहिँ त्यो प्रमाण लिएर गएर चाहिँ रवि लामिछानेलाई हामी जेल खोज्छौँ। यिनी गलत हुन्
प्रमाण छ भने देखाऊ, तपाईँ त्यो भन्दै हुनुहुन्छ अहिले। सार्वजनिक गर, कोसँग छ, प्रमाण छ भने रविलाई जेल हाले हुन्छ तपाईँले भन्दै हुनुहुन्छ।
एकदमै। अनि अरू सहकारी मालिकहरू चाहिँ तपाईँको जेल पसेका छन् भने रवि लामिछानेलाई पसाउनुको निम्ति अथवा थुन्नको निम्ति केले चाहिँ बाधक गर्यो? केले बाधक गर्यो भनेको त्यही होइन, प्रमाण पुगेन। अनि त्यो प्रमाण नभएको चिजलाई बाहिर कुर्लेर हुन्छ, बाहिर तर्क चाहिँ गरेर हुन्छ।
तर्क त कहाँ गर्नुपर्छ त भन्दाखेरि अदालतमा गर्नुपर्छ। तर्क कहाँ गर्नुपर्छ भन्दाखेरि न्यायालयमा गर्नुपर्छ। यो बाहिर बाहिर बोलेर हुँदैन।
भनेपछि अहिले चाहिँ अदालतमा तर्क छैन, प्रमाण छैन, अहिले देखाउने भनिएका प्रमाणहरू, तर्कहरू केवल मिडियामा, सञ्जालमा मात्रै भयो।
भए भएको सुन्नुहोस्, भएको भएदेखि अहिले आउनु पर्दैन हो।
तपाईँको आरोप, गम्भीर आरोप।
पक्कै पनि यो सामाजिक सञ्जाल तताएर मात्रै हुँदैन। न्यायालयले कसरी चाहिँ न्याय निरूपण गर्छ अथवा चाहिँ न्यायको जब चाहिँ तपाईँको फाइलहरू पल्टाइन्छ, कानुनका फाइलहरू दफाहरू पल्टाइन्छ भने पछाडि त्यहाँ हरेक व्यक्तिको हरेक मुद्दाको चाहिँ तपाईँको प्रमाण हुनुपर्छ। बिना प्रमाण कसैलाई चाहिँ आरोप लगाउन पाइँदैन। तर एउटा कुरा के भन्दाखेरि अहिले रवि लामिछानेलाई हेर्नुहोस्,
होइन, रविका विरुद्धमा आएका प्रमाणहरूलाई पनि त नजरअन्दाज गर्न नमिल्ला, उनका विरुद्धमा पनि प्रशस्तै प्रमाणहरू छ भनिराखेको छ सरकार।
ती प्रमाणहरू अत्यन्तै कैफियतपूर्ण छन् भन्ने कुरा त हामीले बारम्बार भनिराखेका छौँ त।
के आधारले कैफियतपूर्ण त? अदालतले त तपाईँको कैफियतपूर्ण भन्ने कुरालाई त बल दिएन नि त।
खै त थुन्न सकेको हो? अहिले त्यत्रा मान्छेहरू थुनिएका छन्, सुन्नु न, त्यत्रा मान्छेहरू चाहिँ सहकारी ठगीहरू थुनिएका छन् नि त, धेरै मान्छेहरू सहकारी थुनिएका छन् नि।
थुनिएका छन्।
अनि रवि लामिछानेलाई थुन्नको निम्ति यत्रो महिना किन लागेको?
अनि रवि पनि त थुनिए, तपाईँहरू नै रोइकराई गर्दै हुनुहुन्छ।
खोइ होइन, अहिले त तपाईँको यो विचाराधीन अवस्थामा छ, हेर्नुहोस्, अहिले थुनेको होइन, अहिले थुनेको होइन।
अनि के चाहियो त तपाईँलाई? सबैलाई गरेको यही नै हो। रविलाई चाहिँ किन विशिष्टीकरण गर्न पर्ने, उनलाई चाहिँ किन सहजीकरण गर्न पर्ने?
सर्वोच्च अदालतले सुन्नु, सर्वोच्च अदालतले अन्तिम फैसला गरे पछाडि मात्रै त्यो फैसला अन्तिम हुन्छ। अहिले त तपाईँको उच्च अदालतले मात्रै भनेको छ कि रवि लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर भनेको, थुनामा पठाएको, जेल पठाएको होइन।
तर तपाईँहरू त रोइकराई गर्दै हुनुहुन्छ है प्रोफेसर साहब, तपाईँहरू रोइकराई गर्दै हुनुहुन्छ रविलाई अनुसन्धानको दायरामा लाँदै गर्दा।
जबसम्म यति वर्ष होइन, यति वर्ष रवि लामिछानेलाई जेल कोस्नुपर्छ, यति चाहिँ तपाईँको बिगो बनाउनुपर्छ नभनेसम्म त्यो जेल होइन। त्यो त अनुसन्धानको क्रममा लिएको हो सर,
तपाईँहरूको तर्क त के रह्यो भने नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेका समर्थकहरूको तर्क के रहन्छ भने रवि लामिछानेलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनै भएन, थुन्ने हो भने रवि लामिछानेको अनुसन्धान गर्नको निम्ति, रवि लामिछानेले ठगी गरेको अनुसन्धान गर्नको निम्ति हुनसक्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई थुन्न, रवि लामिछानेलाई थुन्न हुँदैन, सोध्नै परे प्रधानमन्त्रीलाई सोध्दा रवि लामिछानेलाई सोध्न हुँदैन भन्ने खालको तपाईँहरूको तर्क रह्यो क्या।
होइन।
सहकारी ठगीमा मुसिएका उनी हुन्, गगन थापासँग बयान लिने कुरा हुन्न सर।
हामी के भनिरहेका छौँ भने न्यायालयलाई हामीले निष्फिक्री, न्यायालयलाई स्वतन्त्र रूपमा यो मुद्दा हेर्न दिनुपर्छ।
यो रोही कराई किन गर्ने, कानुनलाई प्रभावित पार्ने काम किन गर्दै हुनुहुन्छ तपाईँहरू?
यदि न्यायालयले, सुन्नुहोस्, न्यायालयले प्रमाणहरू कलेक्सन गर्न सकेन, व्यक्तिहरूले जो आरोपित व्यक्तिहरू छन् ती व्यक्तिहरूले, वादीहरूले चाहिँ प्रमाणहरू जुटाउन सकेन भने तत्काल रवि लामिछानेलाई रिहा गर्नुपर्छ भनेर हामी त्यो भनिरहेका छौँ। तर अहिलेसम्म कुनै पनि वादीहरूले जसले मुद्दा अगाडि बढाए अथवा सरकारले अहिलेसम्म प्रमाण जुटाउन सकेको छैन भने पछाडि प्रश्न उठेको छ कि छैन?
ती प्रमाणको आधारमा रविलाई छोड्न मिल्दैन भन्यो सर सरकारले।
यो सरकारको काम गराइमा सरकारले जसरी चाहिँ कार्यान्वयन गरिरहेको छ, जसरी चाहिँ तपाईँको सत्ताको शक्तिको जसरी चाहिँ तपाईँको एक्सर्साइज गरिरहेको छ, यसमा चाहिँ बदनियतपूर्ण छ भनेर चाहिँ हामी भनिरहेका छौँ। त्यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर एउटा रवि लामिछानेलाई अहिलेसम्म प्रमाण नभेटेको ठाउँमा, प्रमाणै नभएको चाहिँ केसमा अहिले चाहिँ थुनामा राखिएको छ भने यसको पछाडि के छ त? राजनीतिक प्रतिशोध छ। रवि लामिछानेले चाहिँ तपाईँको टाउको उठाएको अथवा अरू नेपाली काङ्ग्रेस र नेकपा एमाले केही गर्न सकेन भनेको कुरा चाहिँ त नबुझाएको हुन्।
रविमाथि होइन, तपाईँहरूले कुन अर्थमा राजनीतिक प्रतिशोध भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले कुन अर्थमा राजनीतिक प्रतिशोध भन्यो, यो बडो गम्भीर प्रश्न उठेको छ। न रवि लामिछानेले अरू कुनै राजनीतिक दलका व्यक्तिलाई समातेर थुन्न सके, बचाइदिएको कारण प्रतिशोध लिएको हो भन्ने तपाईँहरूको आशय हो?
रवि लामिछानेले के भनेका छन् त भन्दाखेरि सबैभन्दा बढी यो देशमा भ्रष्टाचारको जगमा उभिएको व्यक्ति त्यो हो भने त्यो केपी शर्मा ओली हो भनेर भनेका छन्।
भन्नु मात्रै भयो। उहाँले गृहमन्त्रीको पदमा रहँदै गर्नुहुँदा उहाँले बोल्नभन्दा अगाडि, बोल्नभन्दा पछि केही गर्नु भएन।
गिरिबन्धु टी स्टेटका कुराहरू कहाँ गए? कम्बोडियाका कुराहरू कहाँ गए? अहिलेसम्म त्यसको किन छानबिन हुँदैन? अनि उनकै व्यक्तिहरूले चाहिँ तपाईँको त्यो मुकुलुङमा होइन, त्यो ताप्लेजुङमा चाहिँ केबल कार बनाउने कुरामा 35 लाख रुपियाँमा किनेको जग्गालाई 35 करोड बराबरमा चाहिँ उनीहरूले बिक्री गरेका छन्। अनि त्यो चाहिँ तपाईँको घोटाला हो कि होइन? त्यो चाहिँ ठगी काम हो कि होइन? अनि त्यो कुरामा चाहिँ किन अनुसन्धान गरिँदैन? किन अनुसन्धान गरिँदैन?
त्यही त, रवि लामिछाने आफै त्यो अनुसन्धान गर्ने क्षेत्रको प्रहरी प्रमुख हुनुभएको थियो, उहाँ गृहमन्त्री हुनुभएको थियो।
हो, सदनमा यही विषयमा बोलेको हुनाले रवि लामिछानेको आवाजलाई चाहिँ दबाउनको निम्ति अहिलेको सरकारले चाहिँ रवि लामिछानेलाई त्यसरी होइन सर, म कानुन सम्मत बोलिरहेको छु, तथ्य र प्रमाणका आधारमा बोलिरहेको छु सर।
सर, तपाईँ जस्ता बुद्धिजीवी व्यक्तिले यो किसिमका भ्रम नछोड्नुहोस् न सर। रवि लामिछानेले जति बेला बोल्नुभयो अन्तिम क्षणमा सरकार ढल्ने पक्कापक्की भइसके पश्चात मैले गिरिबन्धुको फाइल खोलेँ, कहाँको छाला जुत्ता कारखानाको फाइल खोलेँ, बाँसबारीको फाइल खोलेँ, कहाँको कञ्चनपुर टिकापुरको जग्गाको फाइल खोलेँ भनेर भन्नुभयो।
अहिलेसम्म होइन सर,
उहाँले खोल्नु भएको थियो भने कोही पक्राउ पर्न पर्थ्यो होला, त्यसलाई त दम पुर्याएन। उहाँ पक्राउ परिसकेपछि त्योभन्दा अघिल्ला कार्यकालमा माओवादीको सरकारमा नारायण काजी श्रेष्ठले पक्राउ गरेका व्यक्तिलाई पनि छोड्नुभयो भन्ने आरोप लाग्यो राजनीतिक सौदाबाजीमा।
सुन्नुहोस्, जब
त्यो अर्थमा राजनीतिक प्रतिशोध हो भने तपाईँले खुलेर भन्न सक्नु पर्यो।
रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि ठुला माछा पक्रिने भनेर त्यसरी सेटिङ मिलाउँदाखेरि तिनै रवि लामिछानेले छोएका होइनन्।
हजुर, त्यही त, को को ठुलो माछा पक्रिनु भयो त उहाँले?
ठुला माछामा धेरै छन्, जस्तै चाहिँ तपाईँको विनोद चौधरी, तिनलाई पनि त तपाईँको हेर्नुहोस् त्यो हो कि होइन?
काङ्ग्रेस एमाले त्यही सोध्छन् कि सर? को को ठुलो माछा पक्रिनु भयो रवि लामिछानेले, खुलाउन सक्नु पर्यो भनेर यति बेला गगन थापाले भनिराखेका छन्, विश्वप्रकाश शर्माले भनिराखेका छन्। तर रवि लामिछानेका व्यक्तिहरू चाहिँ खालि राजनीतिक प्रतिशोध भन्नुहुन्छ। को को ठुलो माछा समाते, कुन कुन फाइल खोलियो, त्यसका तथ्यहरू के हो, फाइल खोलेको प्रमाण के हो, देखाउन सक्नुहुन्न।
हेर्नुहोस्, यस्तो किसिमको घिनलाग्दो पोलिटिक्स मैले त आजसम्म देखेको थिइनँ। मैले अघि के भने, सुन्नुहोस् न, मैले अघि के भने भने रवि लामिछानेलाई गृहमन्त्री तथा उपप्रधानमन्त्री बनाउने तिनै नेपाली काङ्ग्रेस नेकपा एमाले हो।
त्यही त, गगन थापालाई, विश्वप्रकाश शर्मालाई, आर्जु राणाको मुख त चुप लगाउनु पर्ने हो नि त।
किन बनाइएको थियो भन्ने कुरा त रवि लामिछाने अलिकति सोझा व्यक्ति हुन्, यिनलाई थाहा भएन कि त्यो पोस्टमा राखिसके पछाडि यिनले काम गर्न सक्दैनन् र त्यही चिजलाई चाहिँ हामीले बखेडा बनाएर यिनलाई तल झार्नुपर्छ भन्ने कुराहरू थियो। तर त्यो कुरा चाहिँ रवि लामिछानेले बुझेका थिएनन्। आज के भयो, फाइल खोल्न दिए जस्तो गरे तर कम्प्लिट खोल्न दिएनन्, उनीहरूलाई मुद्दा हाल्न दिएनन्। अनि त्यो मुद्दा हाल्नको निम्ति हामीले प्रतिपक्षको पनि सहमति लिनुपर्ने, त्यो मुद्दा हाल्नको निम्ति अर्को व्यक्तिसँग पनि सहमति लिनुपर्ने, त्यस्तो पनि गृहमन्त्री हुन्छ, त्यस्तो पनि पोलिटिक्स हुन्छ, त्यस्तो पनि शासन हुन्छ। यदि कोही मान्छेले गलत गरेको छ भने त्यसलाई सिधै जेल हाल्नको निम्ति गृहमन्त्रीलाई फ्री र अधिकार सम्पन्न बनाउनुपर्छ। कहाँ अधिकार थियो?
उनी आफै कार्यक्रम काम गर्ने ठाउँमा थिए, रविले सकेनन् सर। यो कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न तपाईँ?
होइन, नेपालको हेर्नुहोस्, नेपालको मन्त्रीहरूको हैसियतै छैन। त्यो नेपालको मन्त्रीहरूले हेर्नुहोस् अरूले भने जस्तो काम गर्न सकेनन् भने गर्नै सक्दैन, किनभने स्वार्थै स्वार्थ छ।
जस्तो कि अब यति बेला, हजुर, यति बेला अब रवि लामिछानेको पक्ष विपक्षमा बहस भइराखेको छ। म व्यक्तिगत रूपले रवि लामिछानेको पक्ष ल्याउला अथवा विपक्ष ल्याउला, त्यो अलग कुरा भयो, राजनीतिक आस्था फरक कुरा रह्यो। तर अब रवि लामिछानेको राजनीतिक भविष्यलाई लिएर विभिन्न किसिमका टीका टिप्पणीहरू, प्रश्नहरू उठिराखेका छन्। अब 2084मा हुनपर्ने निर्वाचन सदाबा के भन्छ एउटा नियमित रूपमा जाने हो भने 2084मा हुनुपर्ने अवस्था छ। तर अहिले सरकारको अस्थिरताका कारण मध्यावधि गर्न पर्ने अवस्था आयो, मध्यावधि हुँदैछ भन्ने किसिमका चर्चाहरू पनि चलिराखेको छ। त्यो हुँदै गर्दा यदि मध्यावधि हुने अवस्था आयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको स्थान के रहला? यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा फुटको सङ्घारमा छ, विवादको सङ्घारमा छ भन्ने कुराहरू आइरहेको छ। त्यो केही तथ्यहरूले प्रमाणित पनि गर्दैछ।
हो, अब यो कुरालाई म पनि स्वीकार गर्छु।
के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य अब?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार स्पष्टसँग देखिएको छ। एउटा धारले काम गर्ने तौर तरिका मन पराइरहेको छैन, जस्तो सुमना श्रेष्ठहरू, र सुमना श्रेष्ठले त आफ्नो कर्तव्यबाट, आफ्नो चाहिँ ड्युटीबाट चाहिँ उनले चाहिँ राजीनामा पनि दिइसकिन्।
हजुर।
भने पछाडि अर्को खेमा छ जसले चाहिँ तपाईँको रवि लामिछानेले जे भनेका छन् त्यही अनुरूप अहिले काम गरिरहेका छन्। भने पछाडि अब हेर्नुहोस्, मध्यावधि चुनाव भयो भने त्यो बेलाको अवस्थामा अहिले पनि त उनको सांसद पद निलम्बनसम्म भयो होइन, जहाँसम्म अहिले उनलाई चाहिँ तपाईँको खारेज गरिएको त्यस्तो अवस्था होइन, निलम्बनको अवस्था हो।
खारेज गरिएको अवस्था होइन, अहिले निलम्बनमा छन् रवि लामिछाने।
भनेको मुद्दा चलुन्जेलको निम्ति, मुद्दा चलुन्जेल त्यसको फैसला अन्तिम नगरुन्जेलसम्म मात्रै यो चाहिँ तपाईँको उनको संसद पद चाहिँ अहिले निलम्बन राखेको। तर अहिले पनि चान्स त छ नि त उनलाई।
हजुर।
अहिलेसम्म अदालतले चाहिँ हेर्नुहोस् प्रमाणहरू जुटाउने नाममा, प्रमाणहरू कलेक्सन गर्ने नाममा अहिलेसम्म प्रमाण जुटाउन सकेको छैन। भने पछाडि यहाँ स्पष्ट देखिन्छ कि देखिँदैन कि रवि लामिछाने छुट्ने सम्भावनाहरू धेरै छ। रवि लामिछानेलाई केवल अहिले चाहिँ आरोपको भरमा मात्रै राखेको छ।
त्यही त, अब 2084मा निर्वाचन हुन अघि नै यो बिचमा नै यो मध्यावधिक निर्वाचन भयो भने अथवा 84सम्म पुग्यो भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य के देख्नुहुन्छ तपाईँ?
त्यो सम्भावना पहिलो कुरो त छँदै छैन। यदि भइहाल्यो भने पनि सुन्नुहोस्, भइहाल्यो भने पनि भित्रभित्र रवि लामिछानेलाई मन पराउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउने धेरै व्यक्तिहरू छन्।
रवि फेरि पुनर्निर्वाचित हुने सम्भावना छैन सर?
बाहिर चाहिँ तपाईँको हल्ला गर्नुपर्छ भन्ने छैन।
भनेपछि रवि लामिछानेलाई यो राजनीतिक खेलबाट आउट गर्न सकिन्न।
हो, सकिन्न। एकपल्ट नेपालको प्रधानमन्त्री रवि लामिछाने भएरै छाड्छन्। हेर्नुहोस्, यो मैले किटानीका साथ भन्दैछु, किनभने अहिलेसम्म अदालतले चाहिँ प्रमाणित गर्न नसकेको अवस्था छ। जिल्ला अदालतले के भन्यो भन्दाखेरि धरौटीमा छुटायो, उच्च अदालतले के भन्यो होइन भित्रै राखेर चाहिँ अनुसन्धान गर्नुपर्छ भनेको मात्रै हो। यो त अनुसन्धानकै प्रक्रियामा छ नि सर, कानुनले त त्यो भन्छ नि। त्यस कारणले कानुनलाई टेकेर बोल्ने हो भने अहिले पनि रवि लामिछाने दोषी ठहरिएको अवस्थाहरू होइन।
त्यस कारणले उनको राजनीतिक भविष्य चाहिँ अब डामाडोल भयो, सिद्धियो भन्ने अवस्था र त्यो चाहिँ तर्क मलाई लाग्छ फितलो तर्क हो।
हजुर,
अहिले पनि रवि लामिछानेको क्रेज हिजोको जस्तै क्रेज छ, अझै बढेको अवस्था छ।
घटेको छैन रविको क्रेज, रविको क्रेज घटेको छैन।
हो, एकदमै। कहाँ घटेको देख्नुभयो त?
होइन, गाली गरिराखेका छन् जनताहरू।
होइन, अहिले त तपाईँको हेर्नु सुन्नु न,
कसलाई विश्वास गरिएछ? रवि लामिछानेबाट ठुलो आशा राखियो, सुरुवातमै निराश हुनुपर्ने अवस्था आयो भनिराखेको अवस्था छ जनताले।
अहिले अदालतले के भनेको त भन्दाखेरि हामीले अनुसन्धान गरिरहेको अवस्थामा तपाईँले पब्लिकली नबोलिदिनुहोस् भन्दै गर्दाखेरि रवि लामिछानेले के गरे भने शनिबार चितवनमा आमसभा गर्ने भनेर भने।
हामी जनतासँग हिँडिराखेका छौँ सर।
त्यसरी पब्लिकली नबोल्नुहोस्, किनभने नर्म्स एन्ड भ्यालु हुन्छ कि चाहिँ अदालतले पनि चाहिँ तपाईँको आफ्नो काम कारबाही अगाडि बढाउँदाखेरि त्यसलाई प्रभावित गर्ने हिसाबमा, सर्वसाधारणको चाहिँ तपाईँको सेन्टिमेन्ट्स लिने हिसाबमा, सर्वसाधारणलाई चाहिँ विश्वासमा लिने हिसाबमा तपाईँ त्यसरी चाहिँ माहौल नभड्काउनुहोस् भन्ने कुराहरू चाहिँ अदालतले भन्दै थियो। तर त्यसका विरुद्धमा गएर
ए भनेपछि रवि लामिछानेले चितवनमा गएर म एक एक कुरा खोल्छु, अदालतका सरकारका गोप्य कुरा खोल्छु भनेको कारण उनी पक्राउ परे।
एकदमै हो, यही हो। किन भन्दाखेरि बढी बोल्ने उनको बानी छ, उनको समय आएको थिएन।
उनी आफैले पनि त त्यसो भए त तपाईँकै भनाइलाई, तपाईँकै तर्कलाई आधार मान्ने हो भने त उनले कानुनलाई मिथे।
सुन्नुहोस् न, बोल्ने समय आएको थिएन, तर समय नभइकन रवि लामिछानेले बोल्न थालेको हुनाले अहिले उनलाई अप्ठ्यारोमा पारेका हुन्।
हजुर।
अब उनले चाहिँ तपाईँको सर्वोच्च अदालतबाट चाहिँ मुद्दा दायर गरिसकेका छन् यिनको विरुद्धमा, जुन उच्च अदालतले जुन हो
बन्दी प्रत्यक्षीकरणको मुद्दा छ, त्यो थुनुवाको विरुद्धमै उहाँहरू सर्वोच्च आइसक्नु भएको छ, सर्वोच्चले कैफियत प्रतिवेदन मागिसकेको अवस्था छ। अब रवि लामिछाने छुट्लान् नछुट्लान् यो बडो गम्भीर चासोको विषय बनेको छ है सर।
अब त्यो हेर्नुहोस्,
तपाईँ अब रवि लामिछानेको निकटतम उहाँको समर्थक रहेको नाताले उहाँको भविष्य के हुन्छ, कहिले छुट्नुहुन्छ, ल तपाईँको मनमा लागेका, तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोस्।
एकदम भविष्य उज्जवल छ। म सबैलाई भन्न चाहन्छु, रवि लामिछानेको भविष्य नि अत्यन्तै उज्जवल छ। किनभने कैफियतपूर्ण प्रतिवेदन तपाईँले उपलब्ध गराउनुहोस् भन्ने बित्तिकै त्यहाँ आशाको तेन्द्रो देखिन्छ। अहिलेसम्म कैफियत के थियो त? उनलाई जेलै पठाउनु पर्ने कैफियत के थियो भने चितवनमा गएर उनले आमसभा गर्ने भन्ने जुन तय गरेका थिए र त्यसरी चाहिँ न्यायालयमा चाहिँ विषयवस्तुहरू अगाडि बढिरहेको र त्यसलाई छानबिनको प्रक्रियामा रहेको हुनाले त्यसलाई प्रभावित गर्ने हिसाबमा चाहिँ बाहिर फेर बोल्नु हुँदैन भन्ने चाहिँ कानुनमा लेखिएको छ। त्यसको विरुद्धमा के गए त भन्दाखेरि रवि लामिछानेले चाहिँ आमसभा गर्न थाले र अहिलेसम्म भएका सत्य तथ्य कुराहरू चाहिँ म बाहिर एक एक ल्याउँछु र यी व्यक्तिहरू जो जो अहिले सत्तामा छन् यिनीहरूको म भण्डाफोर गर्छु चितवनबाट भनेर जुन उद्घोष गरेका थिए, यो नि उनको निम्ति गलाको पासो भयो र सोही अनुरूप अहिले चाहिँ उनी जेलमा जानु परेको छ। यो पनि चाहिँ थुनुवा हो, उनी जेल गएको त होइन, अहिले थुनेर चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्छ, बोल्न दिनु भएन।
हजुर।
हामी काम गरिरहेका छौँ, न्यायाधीशहरू काम गरिरहनु भएको छ, अनि उहाँहरू च्याउ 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 कराउनुहुन्छ बाहिर, अनि आफ्ना व्यक्तिहरूलाई चाहिँ तपाईँको उचालेर न्यायालयको लाई घेराबन्दी गर्ने, सरकारलाई घेराबन्दी गर्ने कामहरू गर्नुहुन्छ। अनि हामीले कसरी स्वतन्त्र रूपमा चाहिँ हामीले यो मुद्दा हेर्न सक्छौँ? त्यतिन्जेल त एकजना गृहमन्त्री भइसकेको मान्छेले चुप लाग्दैन पर्छ नि भन्ने चाहिँ अदालतको विनम्र अनुरोध थियो।
अब हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ प्रोफेसर साहब।
यसकै
जाँदा जाँदै यति बेला रवि लामिछानेका समर्थकहरू बडो उत्तेजित हुनुभएको छ, सरकारप्रति कटुता उहाँहरूको देखिएको छ, हरेक कार्यक्रमहरूमा विरोध प्रदर्शन गर्नुपर्छ भन्ने उहाँहरूको भाष्य सिर्जना भएको छ। सरकारले रविको अनुसन्धान गर्नको निम्ति पनि अन्य राजनीतिक दलका नेताहरूलाई समात्न पर्छ, रविलाई चाहिँ समात्न हुन्न, सोधपुछ गर्न हुन्न भन्ने ढङ्गबाट उहाँहरूको तर्क रहन्छ। एक हिसाबले उहाँहरूको हृदयमा मनमा चोट पनि छ। आज तपाईँ प्रोफेसर दुर्गा समालको सल्लाह अथवा सुझाव के रहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका समर्थकहरूलाई आज तपाईँले सम्बोधन गरेर केही सन्देश दिनु पर्यो भने के सन्देश दिनुहुन्छ तपाईँ?
मेरो सन्देश के छ भने अब पटक पटक रवि लामिछाने चाहिँ केसहरूमा फस्नु भएको छ, यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो धक्का लागेको छ। यो धक्का भनेको नेपाली जनताको आशामा धक्का लाग्नु। केही नयाँ पार्टीले गर्छ होला, पुराना पार्टीले केही गरेन, उनीहरूले जे जति सपनाहरू देखाएका थिए त्यो आधारमा उनीहरूले काम गर्न सकेनन्। अब रवि लामिछाने जो नयाँ हुन् यिनले चाहिँ केही गर्छन् भन्ने जुन आशा थियो त्यो आशा फेरि मर्ने अवस्थामा आउँछ यदि हामीले चाहिँ आन्दोलन गर्न थाल्यौँ अथवा चाहिँ ग्रुपिजम गर्न थाल्यौँ। त्यस कारणले गर्दाखेरि अब अहिले धैर्य भएर चाहिँ हेरौँ।
अदालतले चाहिँ त्यसको दुधको दुध पानीको पानी बनाएर चाहिँ फैसला गर्नेछ। हामीले अदालतले, न्यायालयले फैसला गरेको कुरालाई हामीले विश्वास गर्नुपर्छ। यदि न्यायालयप्रति पनि विश्वास रहेन भने मलाई लाग्छ हामीले कसैलाई पनि विश्वास गर्न सकिन्न र त्यति बेला चाहिँ मुलुक जसको शक्ति उसकै भक्ति, माइट is right भन्ने।